यो कुरामा चाहिँ किन उहाँहरू गोप्य रहिरहनु भएको छ? मलाई भन्छु यो जे छ त्यो जनताको माझमा राख्नुपर्छ। कसले बोलेको जसले बोलेको त्यो कुरा त जनताले सुन्न पाउनु पर्यो नि। मेयरको गल्ती छैन, मेयरको गल्ती हो भन्नु पर्यो, उपमेयरको गल्ती हो, उपमेयरको गल्ती, वडा अध्यक्षको वडा अध्यक्षको गल्ती भन्नु पर्यो। तर यहाँ चाहिँ सबै मिलेर चाहिँ मिडियालाई चाहिँ त्यहाँ देखाइएको छैन।
कर्मचारीले आन्दोलन सुरु गर्दा
देखाउ
तपाईँले देख्न सक्नुहुन्छ यही घर हो, तपाईँले देखिरहनु भएको छ। यो घर चाहिँ भनौँ न बाढीले पहिरोले लाग्ने, ठुलो बाढी आयो भने चाहिँ लाग्ने सम्भावना।
हो। अब मिडिया कर्मीहरूले त्यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। कसले के बोलिरहेछ, कसले के ल्याउन खोजेको र कसले कति लान खोजेको भन्ने कुरा चाहिँ आम साधारण जनताले चाहिँ सुन्ने मौका र बुझ्ने अधिकार छ। हामी दुईजना वडा अध्यक्ष, उहाँ काठमाडौँबाट, उहाँ पनि हाम्रो साथी। आमै ला आफै बिस्तारै हिल लागि गयो नि फेरि आइपरेको जिम्मेवारी नछोड्ने है।
गर्न र हेर्नमा फरक हुँदो रहेछन् कि हजुर है। यहाँ यत्रो जमात छ नि हेर्नुहोस् त हजुरको, यहाँ यत्रो कतिपय मान्छे मैले देखिरहेको छु हिँड्नै नसक्ने मान्छे पनि आएर श्रमदान गरिरहेछन् कि। हामी त उहाँ हेरेर त हामी त धेरै सक्षम मान्छे हो नि त, हात खुट्टा चलिरहेको छ। कतिपय मान्छे लौरो टेकी टेकी आएको छन् कि श्रमदान गर्नलाई, उहाँलाई त आकर्षित गरे हो नि त। घरको साङपाङले त हजुर यस्तो छ आउनुहोस् त भने होइन नि त, यो आफ्नो खुसीले आयो हजुर।
ल खै ल खै ल खै ल खै
काठमाडौँबाट हजुर
यहाँनिर पहिलोचोटि आउनुभयो धरान?
पहिलोचोटि, फर्स्टचोटि हो।
पहिलोचोटि आउँदा नै ढुङ्गा बोक्नु परिरहेको छ।
होइन, यो खास म यो श्रमदानकै लागि आयो है।
उहाँ भएको भए आज यो श्रमदानको रोनक अलिक फरक हुन्थ्यो, फरक हुन्थ्यो जस्तो लाग्छ मलाई।
कमेडी पनि जान्थ्यो होइन, ल यताउति गन्डाङ गन्डाङ गर्नु।
कमेडियन हुन्छ, अझै अरू हो हल्ला मचिन्थ्यो, थप हुन्थ्यो जस्तो लाग्छ। यो हल्ला त छँदैछ, इनफ छ होइन, तैपनि हो हल्ला अझै मचिन्थ्यो होला, त्यो मजा पनि आउँथ्यो होला।
अध्यक्षज्यू, खास खैर काण्ड के हो
हजुर, यो विषयमा चाहिँ नबोल्नु अहिले, केही नबोल्नु।
नभनौँ। अनि यत्र तत्र देखिरहेको थियो के हो, आरोप मात्रै लगाउन, मान्छेले आरोप मात्रै लगाउन पाइन्छ।
होइन, यस्तो लाग्छ मेयर साहबले एउटा कुरा भन्दै हुनुहुन्थ्यो क्या,
गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो।
13 वडामा यसरी घर जोगाउने, बस्ती जोगाउने अन्त अन्त हामीले पुल जोगायौँ होइन, पिच बगाउँदै गरेको पिच जोगायौँ। 13मा चाहिँ आज चाहिँ यो एकदम स्मरणीय एउटा इतिहास रचेको हो क्या आज चाहिँ।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, खेतबारी बाझो राखी आकाशतिर हेर्दा।
अरू त आफै झर्छ, खन्दै गर्दा आफै झरिहाल्छ,
खोला चाहिँ यता बग्दो रहेछ, यतापट्टि खोला बग्दाखेरि चाहिँ समस्या।
तर अब भोलि नै उहाँ हिँड्नुपर्ने भएकोले गर्दा आज एक घन्टा भए पनि ढुङ्गा बोक्छु भनेर आउनु भएको छ त्यहाँ मसँग। कहाँ गाह्रो हुने, ढुङ्गा बोकेको गाह्रो बोकेको होइन।
ओहो, कसले बनायो खोला? को होला खोला बनाउने होइन? ओहो, यहाँनिर भत्किने सम्भावना देखिसके पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढिस्को छ यता पस्नु पर्यो। यसै गरेर सुरु भइसकेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यसरी हाम्रो श्रमदाताजीहरू लागि पार्नु भएको छ। किनभने यहाँका बस्तीहरू चाहिँ केही घरहरू जोखिममा भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी चाहिँ काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि एकदमै लामो लाइन रहेछ। ओहो, आज चाहिँ एकदमै जुटिरहनु भएको रहेछ है। ल ओहो, ल है ल, लाइन चाहिँ एकदमै लामो छ, यहाँदेखि यहाँदेखि सरर सरर। ल यता यता, नमस्ते नमस्ते। आमो ल है ल है ल है, यसरी चाहिँ हाम्रो आमो कति धेरै मान्छे हौ आज त।
धन्यवाद।
ल
तपाईँ ढिलो आउने नि ल भन्ने।
अध्यक्षज्यू नमस्कार।
अब म त काम गर्छु, यहाँ काम गर्नु आएको।
नमस्कार अध्यक्षज्यू, काम गर्दै भनेपछि यहाँनिर अध्यक्षज्यू पनि आज सहभागी हुनुहुन्छ।
नमस्ते हजुर, नमस्ते हजुर। मैले त हजुर आज सहभागी छु। हामी दुईजना वडा अध्यक्ष, उहाँ काठमाडौँबाट, उहाँ पनि हाम्रो साथी।
तपाईँहरू दुईजना
आमै
ओहो, ल अध्यक्षज्यूले
हिलो लागि गयो नि फेरि। आइपरेको जिम्मेवारी नछोड्ने है, लाटा आयो है बाटो छोड्नुहोस् है। आइलागे बाबै के गर्नु, आइलागे बाबै के गर्नु। लु न हजुर, लाटा आयो बाटो छोडिदिनु, लाटा आयो हो बाटो छोड्नु।
कति गाह्रो अध्यक्षज्यू।
कहाँ गाह्रो हुने, ढुङ्गा बोकेको गाह्रो बोकेको होइन।
ओहो, भनेपछि अध्यक्षज्यूसँग के अरे जुन शक्ति छ नि त होइन, भनेपछि आज चाहिँ यहाँनिर धरान 13मा आउनु भएको छ अध्यक्षज्यू होइन।
आज हाम्रो आदरणीय दाईलाई सपोर्ट गर्न आएको।
अलिक
हाम्रो आदरणीय दाई एकदम हठी स्वभावको हुनुहुन्छ। उहाँ आज राजा गाउँमा हुनुहुँदो रहेछ, ज्ञानेन्द्रको गाउँमा।
ए हाम्रो के अरे अध्यक्षज्यू
अनि उहाँ हजुर उहाँ हुनुहुँदो रहेछ। उहाँको चाहिँ गाउँमा यसो सहयोग गर्न आएको। उहाँ हुँदा अझै मजा आउँथ्यो।
मजा आउँथ्यो होइन, तर उहाँ आफ्नो कार्य
उहाँ चाहिँ पर्सानी चाहिँ माथवर सिंह थापा जस्तो छ क्या, जुङ्गासुङ्गा चट्टै घुमाउने खालको मान्छे। अनि उहाँ आज भेटिन्छ भनेर आएको, काठमाडौँ हुँदो रहेछ। उहाँलाई चाहिँ यसो परमा लाउन आएको। उहाँको श्रमदाताहरू धेरै चारमा जानुहुन्छ, आर्थिक सहयोग गर्नु पनि हुन्छ, गर्नु गरिब पनि गर्नु भएको छ। अनि यस्तो ठाउँमा यसो सपोर्ट गरौँ। 2 घन्टा यो बिहानको उठेपछि 10 बजीसम्मको टाइम चाहिँ चिया पसलमा चिया गफ गरेर जाने टाइम हो, त्यसलाई चाहिँ प्रयोग गरौँ।
बिताउनु भन्दा
यहाँ आएर यसो दुई चारवटा ढुङ्गा मात्रै फालिदिँदा पनि त केही हुन्छ नि भन्ने लाग्छ, त्यो हिसाबले आएको।
भनेपछि कुनै पनि समस्या अब आइपऱ्यो भनेपछि धरानेवासीहरू चाहिँ यसरी उर्लिएर आउनु हुँदो रहेछ। हेर्नु न, रोडदेखि यहाँसम्म कति लाइन छ त
आज यहाँको लोकल मान्छेहरू अत्यन्त धेरै खुसी भएको देख्छु म। आज अघिदेखि खुसी भएर गरिरहनु भएको छ, किनभने यो एक खालको मेला जस्तै हो क्या, श्रम मेला जस्तो। अनि यहाँ आइसकेपछि मान्छेलाई एकदम स्फूर्ति हुन्छ, सबैजनाको हाँसो हुन्छ, मजाक हुन्छ, त्यहाँ काम पनि हुन्छ, सबै कुरा आफ्नो आफ्नो जिम्मेवारी पुरा हुन्छ।
श्रम मेला
अनि आज मौसम पनि साथ दिइरहेको अवस्था छ, त्यो अत्यन्तै राम्रो छ। आज हिजोदेखि काठमाडौँदेखि आउनुभएको एउटा तिलक थापा मगर हुनुहुन्छ, उहाँले हिजोको सबै कुराहरू घुमिसकेर भेटटार घुमेर आज यहाँ श्रममा नै आउनु भएको छ। उहाँको इच्छा चाहिँ शनिबारको बृहत श्रमदानमा सहभागी हुने मन चाहिँ अरे, तर अब भोलि नै उहाँ हिँड्नुपर्ने भएकोले गर्दा आज 1 घन्टा भए पनि ढुङ्गा बोक्छु भनेर आउनु भएको छ त्यहाँ मसँग।
सहभागी भनेपछि जनप्रतिनिधिहरू यसरी लागिरहँदाखेरि होइन, भनौँ न जनता त नलाग्ने कुरै छैन होइन, अरू यो 753 पालिकाको जनप्रतिनिधिहरू यसरी लाग्नुभयो भने चाहिँ नेपाल कस्तो बन्ला?
अब लाग्नुहुन्छ होला उहाँहरूलाई, यसो मनमा चाहिँ अबेर भयो भन्ने चाहिँ लागेको होला। हामी 3 वर्षदेखि नै लाग्नु पर्थ्यो, अलिक ढिलो भयो, तर लाग्नु चाहिँ पर्छ भन्ने चाहिँ मनमा चाहिँ भएको छ होला जस्तो लाग्छ मलाई। किनभने नि अब जनताहरू श्रममा जुटिसके, खास चाहिँ जनप्रतिनिधि अगाडि गएर जनता आउनु पर्थ्यो। हामी चाहिँ जनता गइसकेपछि जनप्रतिनिधि पछाडि जाँदैछौँ क्या, अलिकति हामी समय अनुसार अलिक ब्याक भएको छौँ कि भन्ने लागेको छ मलाई। त्यसो हुनाले श्रम चाहिँ सबैले गर्नुपर्छ, गर्छ, जनता यो श्रमबाट पछि हट्दैन। त्यसो हुनाले जनप्रतिनिधि त घुँडाले टेकेर पनि पुग्नुपर्छ श्रममा, त्यो बाध्य हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ चाहिँ अब आइरहनु भएको छ धरान 4का वडा अध्यक्षज्यूहरू चाहिँ वडा अध्यक्षज्यूहरू सहभागी भइरहनु भएको छ, कतिले भन्नुहुन्छ आफ्नो लोकप्रियताका लागि यसरी हिँडिरहेको छ, ढुङ्गा बोकिरहेको छ पनि भन्नुहुन्छ।
त्यो भन्नेको मुख त हामीले थुन्न सकिँदैन। अब त्यसले केही केही चाहिँ मेरो विज्ञापन पनि भइरहेको होला भनेर, तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, 1 घन्टा टाइम गफ गरेर क्यारम बोर्ड खेलेर अथवा त्यहाँ चोकमा बसेर बित्ने टाइम चाहिँ यहाँ आएर दुईवटा ढुङ्गा फाल्न पाए एउटा त्यहाँको एउटा समस्या अलिकति समाधान हुन्थ्यो, हुनसक्छ, त्यहाँ जनता अलिकति खुसी हुन्छन् भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यो भन्दा पनि पपुलारिटी भन्दा पनि अब चिन्ने कुरा त चिनिसक्यो नि, धनबहादुर राई कस्तो मान्छे के मान्छे भन्ने कुरा त तपाईँहरू सामाजिक सञ्जालबाट देश विदेशबाट सबैले चिनिरहनु भएको छ, देखिरहनु भएको छ। त्यसो हुनाले हामीले पहिलो कुरा चाहिँ जनप्रतिनिधिभन्दा पहिला आम नागरिक हो हामी। अब जनप्रतिनिधि काम पदीय हैसियत सकेपछि फेरि आम नागरिक हो।
त्यसो हुनाले हामी पदीय हैसियतमा हुँदा चाहिँ जनतालाई चिन्ने नचिन्ने अनि पदीय हैसियतबाट झरेपछि आम नागरिक भएपछि सबैलाई नमस्कार गर्दै हिँड्ने भन्ने भन्दा पनि यतिखेरदेखि जनतासँग काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामी जनताले अनुमोदन गरेको एउटा पदीय हैसियतको मान्छे भए तापनि हामी पहिलो चाहिँ नागरिक हो नि त। त्यसो हुनाले त्यो नागरिकको दायित्व पनि पुरा गर्नुपर्छ। जनप्रतिनिधि आदेश गर्ने, अर्डर गर्ने, कागजी पेपर सही गर्ने मात्रै होइन, त्यो आम नागरिकको दायित्व र कर्तव्य छ, त्यो दायित्व र कर्तव्य पुरा गर्न चाहिँ आएको हो भन्ने लाग्छ मलाई।
एकदमै अध्यक्षज्यू, हामी श्रममा छौँ, धेरै गफ गर्दैनौँ होइन।
हजुर, हस्, धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद हजुर।
तपाईँलाई थोरै जानकारी दिनुभयो, हजुर धेरै धन्यवाद। Thank you.
ल,
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यसरी चाहिँ माथिल्लो बाटोबाट चाहिँ ढुङ्गा लिँदै हुनुहुन्छ। हाम्रो दाजु एकदमै बलवान दाजु हुनुहुन्छ, यसलाई ठुल्ठुलो ढुङ्गा बोक्ने हजुर अवस्था त छ होइन।
एकदम यो ढुङ्गा अब यत्रो यत्रो ल्याउनु पर्ने। यहाँ पनि रहेछ नि खोला।
खोला
यो धरानमा कहाँ कसले बनायो खोला?
कसले बनायो खोला, को होला खोला बनाउने होइन? ल ओहो ओहो, ल हाम्रो नानाहरू ल है ल है ल, यसरी चाहिँ काम भइरहेको छ।
खोला बनाउने
जुन हाम्रो यो घर चाहिँ यो पहिरोको कारणले गर्दाखेरि यहाँनिर भत्किने सम्भावना देखिसके पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढिस्को छ र अलिकति ठुलो बाढी आयो, उताबाट पनि यताबाट पनि पानी आउँछ रहेछ। खोलामा हिजो यति धेरै ठुलो पानी थियो, भेल थियो, तर अहिले चाहिँ हामीले देख्न सक्छौँ अहिले चाहिँ खोला छैन, किनभने पानी पर्यो कि यो खोला एकदमै बढ्ने हेर छ। र आज चाहिँ एकदम मौसमले पनि साथ दिएको छ दर्शक महानुभावहरू। जुन भत्किएको ठाउँ चाहिँ यही हो र यसै गरेर यता पनि एकदमै जाने सम्भावना चाहिँ निकै देखिन्छ भने मुनतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जग खनिरहनु भएको छ। त्यो जगबाट उठाएर चाहिँ यहाँनिर केही ग्याबिन जालीहरू लाउनका लागि यसरी जालीहरू तयार गरिसक्नु भएको छ। सुमन बाबुहरू थुप्रै जालीहरू तयार गरिसक्नु भएको छ भने जालीहरू लिने क्रम पनि जारी छ। र यसै गरेर यहाँका स्थानीयहरू श्रमदाताजीहरू चाहिँ यसरी जुटिरहनु भएको छ, जुन चाहिँ आफ्नो ठाउँ बस्ती बसाउनका लागि चाहिँ यसरी लागिरहनु भएको छ। ल है, यो तरिकाको चाहिँ यहाँनिर काम भइरहेको हामीले देख्न सक्छौँ। ल
तपाईँ नगई भएन त। ल डट पड्काउनुहोस् त भन।
ल, यसै गरेर मुनिपट्टि हामीले देख्न सक्छौँ हाम्रो सम्पूर्ण श्रमदाताजीहरू काम गरिरहेको अवस्था हामीले देखिरहेछौँ। र माथि बाटोदेखि चाहिँ यहाँसम्म लाइन चाहिँ एकदमै लामो लाइन छ। आज हाम्रो श्रमदाताजीहरू निकै जुट्नु भएको छ। ल
अझै यता सरम त तल लाइन पुगेन चेलीहरू
ओहो, ल ल ल, र म खोलातर्फ तपाईँलाई देखाउन गइरहेको छु दर्शक महानुभावहरू। ल है,
एकजना यहाँ आउनु, यहाँ।
नमस्कार नमस्कार। ल है, तपाईँहरूको काम हुँदैछ धमाधम होइन? ल है, ठिक छ है, ठिक छ, काम ठिक छ। ल है, हिजो यहाँ खोला बगिरहेको थियो, आज खोलै रहेनछ। म बौलाइरहनु छ पानी पर्दाखेरि चाहिँ। हजुर, ल हाम्रो दाजुहरू मामाहरू हुनुहुन्छ। र यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ मेयर साहब चाहिँ यसरी लागिरहनु भएको छ। ल ल ल है,
मेरै क्याटेगोरी भूतै हार खाएको हामीसँग।
हामी 12 बजी चियान घारीमा बस्दा
यहाँ
यसै गरेर चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ काम गरिरहनु भएको छ। यहाँका स्थानीयवासीहरू जुटिरहनु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यही घर हो, तपाईँले देखिरहनु भएको छ। यो घर चाहिँ भनौँ न बाढीले पहिरोले लाग्ने
श्रमदानको चाहिँ भूतै हो है।
ठुलो बाढी आयो भने चाहिँ लाग्ने सम्भावना निकै छ। दिनमा छ यो घर, तपाईँले देख्न सक्नुहुन्छ। हिजो पनि हामी मेयर साहबसँग आएको थियौँ र आज चाहिँ यहाँनिर आएर हिजो अनुगमनमा आउनु भएको थियो के कस्तो भनेर, आज चाहिँ आफै आएर चाहिँ यसरी यहाँनिर बेल्चा हानिरहनु भएको छ। जनतासँग गफ गर्दै उहाँहरू यसरी काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ।
पछाडि भूतै झार्नुपर्छ अरू त आफै झर्छ, खन्दै जाँदा आफै झरिहाल्छ। अरू त खन्दा आफै झरिहाल्छ।
खोला चाहिँ यता बग्ने, यतापट्टि खोला बगे पछाडि चाहिँ समस्या भएको छ भनेर चाहिँ यहाँनिर।
जालीको सेपमा गहिरो बनाउने। जाऊ माथि जाऊ न। है सबै ओइलिनु है, ओइलिनु है। यस्ता नाथे पहिरो फेरि खतम बनाइहाल्नु, टाकटुक खतम बनाइहाल्नु। यस्ता नाथे पहिरो, नाथे पहिरो।
ल यसरी चाहिँ औजार चलिरहेको छ है।
सबै मान्छे भूत वर्गको हुँदैन नि त।
ल
कुन वर्गको हुन्छ? कन्या वर्ग
ल दर्शक महानुभावहरू, तपाईँले यहाँनिर देखिरहनु भएको छ यसरी चाहिँ सबैको हात हातमा बेल्चा गैती औजार चलिसकेको छ है। ल ल औजार हाम्रो हात हातमा औजार छ होइन।
अनलाइन
औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ। ल है औजार चलाउनुहुन्छ यहाँनिर।
हामी औजार चलाउँछौँ हामी औजार उत्पादन र उन्नतिको लागि
ल एकदमै एकदमै ल यसरी चाहिँ
कलम चाहिँ भ्रष्टाचार र तपाईँको एउटा के भन्नु घुसखोरीको लागि मात्रै चल्दो रहेछ कि।
ओहो एकदमै दाजु भन्छ बिहानदेखि नै काम भइरहेछ तपाईँहरूको।
हुन त कलम पनि ठाउँ र समयअनुसार हुँदो रहेछ कि, कलमको पनि काम छैन भन्नु खोजेको होइन, विरोध गरेको होइन, कलम पनि छ, तर समय ठाउँ परिस्थिति भौगोलिक दृष्टिकोण हेरेर
हजुर हजुर एकदमै
त्यसो छ। त्यो भएर हामी औजारसँगै खुसी छौँ। पसिनाको दुई थोपो चुहे पनि हामी हाँसी खुसी छौँ, हो कि होइन? हाम्रो मुहारले हाँसिराखेको छ नि,
ओहो मुहारले बताउँछ होइन, मुहारले बताइरहन्छ।
मुहार हाँसिराखेको छ, बताइराखेको
एकदमै एकदम।
गोविन्दजी 12 10वटा बेलचा लिएर आउँछ मान्छे।
ल
ए कुन्दनजी 10वटा बेलचा पठाइदिनु यहाँ।
छ।
ल दोस्रो महानुभावहरू ल है ल
यहाँसम्म 1 मिटर मात्रै छ
कति कति गएर हुन्छ दाजु यो?
यता ग्याप छ, यो लगभग 60 सेन्टी, 60 सेन्टी
ए भनेपछि आज काम चाहिँ कति बेलासम्म हुन्छ? यो सबै सकिन्छ कि के छ?
सक्ने कोसिस हाम्रो, हामी गरेपछि के हुँदैन, त्यही भएर हामी सक्ने पक्षमा छौँ।
हजुर हजुर
अब यो बस्ती बचाउनको लागि, यो विकासभन्दा पनि यो जन होइन र पनि हामी उहाँ 15को, म अब 1को,
बस्ती बचाउनको लागि तपाईँ त धरान 13 को त होइन होइन, तर पनि 5 को हो, तर पनि यहाँनिर धरान हामी धरान हाम्रो सबैको
सबै धरान सबैको
एकदम एकदम। यसरी चाहिँ काम गरिरहनु भएको अवस्था अहिले चाहिँ।
खतरा जाँदैछ हाम्रो चाहिँ, खतरा यस्तो पहिरो बचाउनको लागि खतरा श्रम।
ओहो है दाजु। ल ठिक छ। ल ल है ल
गालीको कुरा गर्नु मैले त अलिक बिहानै डायलग दिइहालेँ नि। अनि खै हिजो त मोबाइल
ल है
काम मात्रै गरेर
ल मेरो सबको गीत त बजिसकेको छ है। ल ल
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो
ठिक थियो त।
श्रम गरौँ नेपाली हो, सधैँ गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो,
श्रम गरिरहनु भएको छ। नेपालको श्रम गर नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भनेर एउटा गीत जुन चाहिँ मेरो हरको साम्बाङज्यूले रेकर्डिङ गरिसक्नु भएको छ, उहाँकै गीत बजिरहेको छ अहिले चाहिँ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ भने अहिले यहाँनिर श्रम गरिरहेको अवस्था अहिले जुन चाहिँ अफिस टाइम छैन, बिहान 6 बजीदेखि 10 बजीसम्म उहाँले श्रम गर्ने भनेर भन्नुभएको छ। तर उहाँ अफिस 10 बजेपछि अफिस गए पनि यहाँनिर यहाँका श्रमदाताज्यूहरूले काम गरिरहनु हुनेछ। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, माथिबाट चाहिँ यसरी ढुङ्गा पासिङ हुँदै आउँदैछ है। ल है, ल नमस्ते नमस्ते। ल ल है, ल हाम्रो दाजु पनि आइपुग्नु भयो, हाम्रो राज दाजु। ल ल
जानुभएको रहेछ काठमाडौँतिर, काठमाडौँबाट आउँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनेको छ।
ल ल, ओहो, सरी सरी सरी। ल है, ल है, ल है, ल है। ल हाम्रो आज त हाम्रो अम्बिका नानाको ठाउँतिर आएको छ। नाना सेवा नमस्कार नमस्कार।
नमस्ते।
भनेपछि आज धरान 13मा यति धेरै श्रमदाताज्यू चाहिँ पहिलोचोटि होला होइन?
ल सम्पूर्णलाई नमस्कार।
नमस्कार।
हाम्रो 13 वडामा चाहिँ आउनुहुने सम्पूर्ण श्रमदाता होइन, सर्वसाधारण हाम्रो जनप्रतिनिधि दुईजना हुनुहुन्छ, नगरपिता र 4 नम्बर वडा अध्यक्षको धनबहादुर राई सर, उहाँहरूलाई विशेष धन्यवाद। र हामी सम्पूर्ण जति पनि यहाँ उपस्थित भएर हामी एउटा ढुङ्गा यसो तानातान गर्दैछौँ। त्यो प्रकृतिले एउटा वितण्ड मच्याएको बेला बाढीले जोखिम बनाएको घरलाई चाहिँ हामी जोगाउने बचाउने अभियानमा हामी चाहिँ श्रमदान गरिरहेका छौँ। सम्पूर्णलाई हार्दिक नमस्कार, शुभ बिहानी।
नाना त कस्तो लाग्यो त तपाईँलाई यति धेरै श्रमदाताज्यूहरू जुट्नु हुँदो रहेछ, जहाँ समस्या त्यहाँ श्रमदाताज्यूहरू जुटिरहँदाखेरि चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
एकदम खुसी लागेको छ, खुसीको सीमै छैन होइन। 13 वडामा यसरी घर जोगाउने, बस्ती जोगाउने, अन्त अन्त हामीले पुल जोगायौँ होइन, पिच बगाउँदै गरेको पिच जोगायौँ। 13मा चाहिँ आज चाहिँ यो एकदम स्मरणीय एउटा इतिहास रचेको हो क्या आज चाहिँ।
13मा पहिला त्यस्तो खालको श्रमदानहरू भएको थिएन।
भएको थिएन, तर आज हाम्रो 13मा धेरै बाक्लो उपस्थिति छ, 13 वडावासीको बाक्लो उपस्थिति छ।
भनेपछि यहाँका स्थानीयहरूको र वडावासीहरूको पनि धेरै उपस्थिति बाक्लो छ।
उपस्थिति बाक्लो छ। 13 वडा नम्बर हाम्रो आदरणीय दाई हुनुहुन्छ नेत्र प्रसाद काफले, उहाँको चाहिँ उपस्थिति मैले देखिरहेको छुइनँ होइन।
उहाँ बाहिर हुनुहुन्छ,
ए उहाँ बाहिर हुनुहुन्छ होला, केही काम व्यस्तताले उहाँ पनि बाहिर जानुभएको होला होइन, उहाँलाई पनि अब धन्यवादै भन्नुपर्छ। ठिक छ, हामी छौँ, हामी गर्दैछौँ काम होइन। उपस्थिति हुँदा अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ नहुँदा पनि हाम्रो काम रोकिएको छैन। एकदम खुसी छौँ।
काम गरिरहनु भएको छ होइन। प्रत्येक वडा वडामा तपाईँहरू गइरहँदाखेरि आज तपाईँको आफ्नै वडामा होइन, सम्पूर्ण धरान हाम्रै हो, तर पनि वडाको हिसाबले चाहिँ तपाईँको वडामा छौँ आज हामी होइन। दिदीबहिनीको हाम्रो हाम्रो अम्बिका नाना, धन्यवाद तपाईँलाई, धन्यवाद, thank you.
हस् हस् हस्।
ल है, ल दर्शक महानुभावहरू, ल यसरी चाहिँ काम हुँदैछ। ठुल्ठुलो ढुङ्गा चाहिँ यहाँ यसरी डोकोमा पछि पहिलोचोटि हो मैले देखेको। ल हाम्रो नानाले डोकोमा। ल ल है, ल है,
20 नम्बरको वडा छ अरे क्या उहाँ डोकोमा ढुङ्गा बोक्ने, 20को 20वटा बोक्नुपर्छ अरे।
को चाहिँ? ए हो, ए ल ठिक छ, साह्रो हराउनुहुन्छ हो। ल ल ठिक छ। ल
चारकोले चारवटा अरे।
ए चार कुरा चारले, ओहो ल ल है, ल ल है, बाक्लो भयो बाक्लो भयो भन्नुहुन्छ। ल है, ओहो के को हल्ला खल्ला हो यो आज? ल है, ल है,
भरे हामी गएपछि मान्छेहरूको कान बस्छ होला है।
ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो पाहुना हुँदो रहेछ होइन।
काठमाडौँबाट हजुर,
यहाँनिर पहिलोचोटि आउनुभयो धरान?
पहिलोचोटि, फर्स्टचोटि
पहिलोचोटि आउँदा नै ढुङ्गा बोक्नु परिरहेछ।
होइन। यो खास म यो श्रमदानकै लागि आयो है, विशेष त त्यस्तो केही थिएन, यसो 2-4 दिन छुट्टी थियो, त्यो हुनाले पनि यसो धरानतिर जा।
ए हजुर हजुर, जहाँसम्म सुनेको थिएँ तपाईँको वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ अरे होइन?
होइन, वडा अध्यक्ष त होइन म।
र तपाईँ यहाँनिर भनौँ न घुम्नको लागि आउनुभयो, कुन कुन ठाउँ घुम्नुभयो त यहाँनिर?
घुम्नु त 2-3 ठाउँमा घुमेँ, उता संस्कृति पार्क घुमेँ, यता ढुङ्गे कला पार्क पनि घुमेँ, हाम्रो धनबहादुरजी सरलाई भेट भयो, उहाँले गर्दाखेरि मलाई धेरै सहज भएको छ। एक त म नयाँ, मलाई यो विषय यो सहरमा म नयाँ हो, भर्खरचोटि हो म यहाँ आएको।
नयाँ
अनि इच्छा थियो जो श्रमदान गर्नु पाएँ एक दिन भए पनि।
एक दिन भए पनि
हजुर हजुर, त्यो इच्छा आज पुरा भयो। हजुर,
श्रमदान आफूले होइन गरिरहँदाखेरि र पहिला भिडियोमा हेरिरहँदाखेरि कतिको फरक पाउनु भएको छ?
धेरै फरक, धेरै फरक, गर्न र हेर्नमा फरक हुँदो रहेछन् कि। हजुर है, यहाँ यत्रो जमात छ नि हेर्नुहोस् त हजुरको, यहाँ यत्रो कतिपय मान्छे मैले देखिरहेको छु, हिँड्नै नसक्ने मान्छे पनि आएर श्रमदान गरिरहेछन् कि। हामी त उहाँ हेरेर त हामी त धेरै सक्षम मान्छे हो नि त, हातखुट्टा चलिरहेको छ। कतिपय मान्छे लौरो टेकी टेकी आएको छन् कि श्रमदान गर्नलाई, उहाँलाई त आकर्षित गरे हो नि त। हर्क साम्पाङले त हजुर यस्तो छ आउनुहोस् त भने होइन नि त, यो आफ्नो खुसीले आयो कि।
आफ्नो खुसीले आएको ठाउँ बनाउनुको लागि आउनु भएको छ होइन।
हो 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 हो,
तर पनि अब कतिपयले हर्क साम्पाङलाई विरोधी भावले होइन उहाँले हेर्नुहुन्छ नि, कस्तो लाग्छ हजुरलाई चाहिँ?
यस्तो यस्तो
तपाईँ अब धरान उपमहानगरपालिकाको के अरे यहाँको नगरवासी नभए पनि होइन, अरू नगरपालिकाको नगरवासी भए पनि होइन, कसरी बुझ्नुहुन्छ उहाँलाई चाहिँ?
यस्तो छ। अब अरूले के गर्यो अरूले के गर्यो नि त्यो छुट्टै कुरो, बोल्ने बोल्दै गर्छ होइन। चाहिँ सबैभन्दा महत्त्वपूर्ण त कामको चाहिँ हेरिन्छ नि त जनताले। आकर्षित बनाउने भनेको यो कामले नै हो कि, निष्पक्ष छ, स्वस्थ छन् होइन, उहाँले गरेको हरेक कुराहरू एक्टिभिटीहरू होइन स्वस्थ भएको कारणले गर्दाखेरि मान्छेलाई पनि चाहिँ आकर्षित हुन्छन् कि हजुरको।
एकदमै एकदम
अब हाम्रो धनबहादुर सर यस्तो स्वस्थ तरिकाले काम गर्नु भएको छ, उहाँको पनि धेरै हो, एकदमै एकदमै एकदम उहाँकै द्वाराले आज म यहाँसम्म श्रमदान। अब मलाई त यो नयाँ ठाउँ मलाई थाहा पनि छैन कति नम्बर के हो कसो, उहाँले न बिहान चाहिँ गाइड गर्नुभएको थियो, उहाँले ल्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
गाइड गरिरहनु भएको
फेरि कुनै समय पायो भने फेरि आउँला।
फेरि आउँला भनेपछि धरानमा धरानेवासीहरूको मन पनि उत्तिकै के अरे सफा छ,
उत्तिकै एकदम सफा छ सबै। म यसो हेर्छु बिहानदेखि आएको, म पनि करिब 7-8 बजीदेखि 7, 7:30 बजीदेखि यहाँको जनताको एक्टिभिटी देख्दाखेरि सबैलाई गरौँ गरौँ बनाउने इच्छा बनाउने क्या पहिलो त। फेरि यहाँको जनताहरू पनि धेरै बुझ्ने छन् कि, अरू अरू चाहिँ अरू जिल्ला अथवा अरू ठाउँभन्दा यहाँको जनताहरू धेरै एक्टिभेट, बुझ्ने, साथ दिने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, धेरै साथ दिनु भएको छ। यहाँको जनतालाई धेरै धेरै धन्यवाद। यसरी नै साथ पाऊँ होइन, राम्रो काम गर्ने मान्छेहरूलाई साथ पाउनु पनि धेरै ठुलो कुरो हो नि।
जनतालाई साथ दिनु भएको छ, एकदमै खुसी लाग्यो हजुरलाई धेरै धेरै धन्यवाद।
हो हो, एकदम एकदम एकदम।
हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, thank you. मेरो तिलक बाबु थापा मगर हो। ए हस्, धन्यवाद।
उहाँ चाहिँ काठमाडौँबाट हुनुहुँदो रहेछ। ल
हाम्रो 13 नम्बरको वडा अध्यक्षज्यूलाई पनि सहयोग गरेको, अब यो 13 नम्बरको जनतालाई सहयोग गर्दाखेरि जनप्रतिनिधिलाई सहयोग गरेको जस्तो हुन्छ होइन। उहाँलाई चाहिँ सपोर्ट गरौँ भनेर उहाँ पनि एकदमै हट्टी स्वभावको हुनुहुन्छ। म चाहिँ उहाँलाई माथवर सिंह थापा जस्तो लाग्छ कि, जुङ्गासुङ्गा चट्टै बटारेर बोलेपछि खतरा बोल्नुहुन्छ क्या उहाँ।
हजुर,
अनि उहाँलाई सघाउन आएको। अब यहाँका 13का श्रमदाताहरू सबैजना छन्, 4 नम्बर आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ। आज उहाँलाई यहाँ यसो सपोर्ट गर्न पाउँदा खुसी लागेको छ। अब नेता चाहिँ अहिले काठमाडौँ कामले गर्दाखेरि जानुभएको छ। उहाँले मिडियाबाट पक्कै हेर्नुहुन्छ, उहाँले प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ आशा। उहाँ एकदम बुझारु खालको।
Hello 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 hello, ल है ल है, मान्छे हात चाहिँ मैला भयो हो। ल
के हुन्छ मैला?
ल,
मैला भएकै छैन। यहाँ मैला हुने त यस्तो
ओहो, ल त हिलो दल्नु भयो होइन नि, हिलो दल्नु भयो होइन नि,
हजुर। अब ठुल्ठुलो ढुङ्गा बोक्दा नि अब डरले भन्नेले चाहिँ भन्छन् होइन, काम नपरे त्यो त्यत्तिकै डरलेको यसो टिप्दै भन्छन्, तर ढुङ्गा बोकेर हो।
तर ढुङ्गा बोकेर है।
अन्त थाप्नु सकेपछि अनि बोक्नु पर्यो नि यसो।
ल ठिक छ हाम्रो दिदीबहिनीहरू। ल है
भुँडीले हुन्छ कि केले
काठले हुन्छ कि होइन?
त्यसो भन्दा नि हुन्छ।
रमाइलो तरिकाले हाम्रो काम भइरहेछ।
काम हो यो यति बेला।
हजुर, हाँसोमै हुन्छ है।
दिदी नमस्ते।
अध्यक्षज्यू, खास खैर काण्ड के हो
हजुर, यो विषयमा चाहिँ नबोल्नु अहिले, केही नबोल्नु।
नभनौँ। अनि यत्र तत्र देखिरहेको थियो, के हो? आरोप मात्रै लगाउन, मान्छेले आरोप मात्रै लगाउन पाइन्छ।
होइन, यस्तो लाग्छ मेयर साहबले एउटा कुरा भन्दै हुनुहुन्थ्यो क्या, तपाईँको जब खुट्टा तानिन्छ, तपाईँको जब कुराहरू काटिन्छ, जब तपाईँको चाहिँ केही कुराहरू हुन्छ, काम गर्न अवरोध गराउँछ भने तपाईँले सम्झिनुहोस् तपाईँ चाहिँ सही ट्र्याकमा हुनुहुन्छ भन्ने कुरा क्या।
हजुर,
अनि मलाई चाहिँ भित्रभित्र खुसी लाग्छ, म चाहिँ ट्र्याकमै रहेछु क्या, जनताको ट्र्याकमा रहेछु, हिँड्नै पर्ने बाटोमा रहेछु जस्तो लाग्छ क्या मलाई। अनि खुसी पनि लाग्छ।
त्यही भएर यस्ता किसिमका फन्डाहरू आउँछन्,
फन्डाहरू आउँछन्, के के आउँछन्, अब त्यसो हुनाले त्यो विषयमा नबोल्ने भन्ने कुरा हो।
नबोल्ने होइन, बोल्न पर्ने अवस्था आएपछि बोलिन्छ।
बोलिन्छ बोलिन्छ होइन, नाचिन्छ पनि
के छ आज वडा नम्बर 13 का अध्यक्षलाई देखिएन आज, तपाईँहरूको केही संवाद के भयो तपाईँहरूको?
होइन। उहाँलाई चाहिँ अत्यन्त धन्यवाद। उहाँ विशेष भएको छैन, उहाँ विशेष कामले गर्दा, मलाई त थाहा पनि थिएन, यहाँ आएर मात्रै थाहा भयो उहाँ काठमाडौँ हुँदो रहेछ। विशेष कामले गर्दा उहाँ जानुभए पनि उहाँको चाहिँ श्रमदाताहरू सम्पूर्ण छन्, खुसी लाग्यो, यहाँका सम्पूर्ण साथीहरू आउनु भएको छ। अब एउटा यो काममा म पनि एउटा पर्म लगाउन आएको मेरो साथलाई, के अरे हाम्रो अध्यक्षज्यूलाई। उहाँ एकदमै उर्वर, एकदमै हटिलो स्वभावको मान्छे हो होइन। उहाँ यहाँ भइदिएको भए अर्कै रौनक हुन्थ्यो यहाँ, मलाई लाग्छ।
मलाई लाग्छ धरानमा 20वटा वडा अध्यक्ष मध्येमा सबभन्दा हाक्की स्वभावको चाहिँ उहाँ जस्तो लाग्छ।
उहाँ हो माधव सिंह थापा जस्तो क्या, उहाँको इतिहास पनि पढाएको छु।
निडर,
अनि लु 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 अनि त्यो खालको हुनुहुन्छ। र उहाँ भएको भए आज यो श्रमदानको रौनक अलिक फरक हुन्थ्यो, फरक हुन्थ्यो जस्तो लाग्छ मलाई।
कमेडी पनि जान्थ्यो होइन, ल यताउति गन्डाङ गन्डाङ गर्नुपर्छ।
कमेडियन हुनुहुन्छ, अझै अरू हो हल्ला मचिन्थ्यो, थप हुन्थ्यो जस्तो लाग्छ।
हजुर
यो हल्ला त छँदैछ, इनफ छ होइन, तैपनि हो हल्ला अझै मचिन्थ्यो होला, त्यो मजा पनि आउँथ्यो होला जस्तो लाग्छ मलाई।
हजुर, ठिक छ अध्यक्षज्यू। अब अहिलेसम्म बजेट ल्याएनन् साथीहरूले, पार्टनरहरूले भनौँ न, यो के भइराखेको छ थोरै बताइदिनु न हौ।
अब यस्तो छ, यहाँ चाहिँ विशेष धरानको शाखा महाशाखामा पावरफुल भनेको शिक्षा शाखा, सामाजिक शाखा, आर्थिक शाखा, अनि यो शाखाहरू अलिक पावरफुल छन्। त्यो शाखाहरूलाई बढी बजेट चाहिने हुन्छ। त्यो बजेट सम्बन्धमा शाखा महाशाखाको र त्यहाँका चाहिँ त्यो जुन समितिको संयोजकहरूको चाहिँ एक खालको छलफल भइरहेको होला। मेरो चाहिँ शाखा पनि नर्मल परेको छ, एउटा वातावरण शाखाको सदस्य, शिक्षा शाखाको सदस्य, अनि सदस्यलाई खासै त्यहाँ के अरे इन्भल्भ गराइँदैन छलफलमा, ती संयोजक बस्छ नि त। त्यो हिसाबले गर्दा म चाहिँ यो बजेट बनाउने कुरामा म एकै दिन पनि खर्च गरेको छुइनँ होइन। उहाँहरूले ती होइन, मलाई केही थाहा छैन।
तर पनि केही कुरा त क्लु त थाहा हुन्छ नि।
अब उहाँले मेयर साहबले भनेको 9 चोटि बैठक भयो भनेर भनेको चाहिँ थाहा छ।
ल ठिकै छ। अझै मेयर साहबको चाहिँ सूचना हेर्दाखेरि, सूचना पार्टीमा हेर्दाखेरि बजेट आउन अझै 8-10 दिन लाग्छ। अब यसरी बजेट
मलाई त उहाँले मलाई गोप्य कुरा भन्दै हुनुहुन्थ्यो, असारको 26-27 गतेतिर साउनको 23 गतेभित्रमा बजेट आउँछ भन्नुहुन्थ्यो। म त त्यो टार्गेटमा आउँछ होला भन्ने सोचेको थिएँ। अब मसान्ता पुगिसक्यो होइन।
अनि यसरी ढिलो बजेट आइराख्दाखेरि तपाईँहरू वडा अध्यक्षहरूले कसरी काम गर्नुहुन्छ भोलि पर्सि?
होइन, वडा अध्यक्ष मात्रै होइन, मेयर उपमेयर लगायत सम्पूर्ण गर्न सकिँदैन।
कसरी त्यो समयभित्र सक्नु? त्यो त कसरी सक्नु त्यो समयभित्र? कामहरू कसरी टार्गेट कसरी मिट हुन्छ?
अब यो चाहिँ यसको पीडा चाहिँ जनताले भोग्नुपर्छ, किनभने अब जस्तो के दर रेट पास भएको छैन हो, दर रेट पास भएको छैन।
त्यही त भनेको तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, तपाईँले तताउनु पर्ने हो।
दर रेट पास नभएपछि त्यो मालपोत लिन पनि आउँदैन, घरको मालपोत लिने कुरा आएन, त्यो सम्पत्ति कर लिने कुरा आएन, त्यहाँदेखि बजेट सङ्कलनको कुरा आएन, कर्मचारीको तलब दिने कुरा आएन, नगरपालिकाको त्यो नगर प्रहरीको तलब दिने कुरा आएन, यो जुन अहिले यहाँ चलिरहेको जुन तेल खर्च छन् ती खर्चहरू निकासा हुने कुरो भएन। त्यसो हुनाले यो चाहिँ हामी तपाईँ हाम्रो जुङ्गाको लडाइँले गर्दा जुन खालको लडाइँ छ त्यो लडाइँले गर्दाखेरि आम साधारण जनताले दुःख पाइरहेको अवस्था छ। त्यसो हुनाले सबैजनाले यो कुरामा चाहिँ मम गरेर होइन, कार्यपालिका सदस्यले, अध्यक्षले पनि, मेरो उपमेयरले पनि आफू आफूले मम गरेर हाम्रो लडाइँ चाहिँ व्यक्तिगत लडाइँ होइन, घरको लडाइँ होइन, हाम्रो समुदाय, समाज र स्थानीय तहको लडाइँ हो नि त।
सिलुसन केमा चाहिँ अड्किरहेछ त?
यो थाहा छैन मलाई के कुरामा अड्किएको छ होइन, यहाँ के मलाई केही थाहा छैन, मलाई त्यो मलाई केही थाहा छैन।
तपाईँलाई पक्का पनि थाहा छ, बोल्नु मिल्दैन मिल्दैन भन्नु न।
एउटा इतिहास के लेखिरहेको भने दलको के निर्णय कि बबोजी माग बबोजी अनुसारको चाहिँ के अरे बजेट सम्बोधन नहुँदा, सुन्नु सुन्नु सुन्न, सम्बोधन नहुँदा चाहिँ बजेट नआउन सकेको भनेको मेरो साहबको इतिहास हेर्दा त्यति मात्रै हो।
अब तपाईँ त फेरि दलकै रहनु भएन फेरि।
अब यो छलफलमा किन मिडिया लगेन? मिडिया लगे भए अझै राम्रो हुन्थ्यो, आम धरान जनता सूचित हुने कुरा हुन्थ्यो। यो कुरामा चाहिँ किन उहाँहरू गोप्य रहिरहनु भएको छ? मलाई भन्छु यो जे छ त्यो जनताको माझमा राख्नुपर्छ। कसले बोलेको जसले बोलेको त्यो कुरा त जनताले सुन्न पाउनु पर्यो नि। मेयरको गल्ती छैन मेयरको गल्ती हो भन्नु पर्यो, उपमेयरको गल्ती हो उपमेयरको गल्ती, वडा अध्यक्षको वडा अध्यक्षको गल्ती भन्नु पर्यो हो।
अब कर्मचारीले आन्दोलन सुरु गर्दा
तर यहाँ चाहिँ सबै मिलेर चाहिँ मिडियालाई चाहिँ त्यहाँ देखाइएको छैन, देखाउनुपर्छ भन्ने लाग्छ म चाहिँ क्या। देखाएको भए यो अस्ति असारको 23 गते आइसक्थ्यो, किनभने को गल्ती हो भने चाहिँ जनताले त खेद्थ्यो नि त। अब यहाँ चाहिँ अब सबैले आफू आफू लुकेर बस्ने उसले गर्दाखेरि समस्या भएको छ। अब यो अझै पनि आएन भने अब मिडिया लगाएर छलफल गर्ने हो।
तपाईँहरू त नि के पछि पर्नुभयो नि त?
पछि त धेरै पछि हो नि, हामी होइन, आम धरानी जनता पछि पर्यो, आम धरानी जनता।
त्यही त भनेको, भोलि पर्सि कार्यान्वयन गर्ने तपाईँहरू हो नि त।
कार्यान्वयन गर्न त अब असार मसान्तमा हुँदाखेरि हामी भदौदेखि असोजको अन्तिमदेखि सुरु गर्थ्यौँ भने अब पुस माघ पुग्छ। पुस माघ पुग्यो भने हाम्रो कार्यान्वयन गर्ने समय चाहिँ 2 महिना मात्रै हुन्छ।
के भनेको
2 महिना नगर हिउँदे अधिवेशन हुनुभन्दा अगाडि कार्यान्वयन गर्न सकिँदैन।
यो त सम्भावनै भएर
एकदम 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 कडा छ यो। अहिले हेर्दाखेरि बजेट आएन भन्न सजिलो छ, तर
ल सिलिङ, ल अन्तिममा सिलिङ समितिको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सिलिङ समितिको साथीहरूले तपाईँ निर्णय गरेर केही कुराहरू दिएर केही कुराहरू लिएर होइन, तपाईँहरूको योगदान के छ? अब तपाईँहरूको अडान मैले बुझ्दाखेरि चाहिँ मलाई यति बजेट भएन, उसलाई यति बजेट भयो भन्ने कुरामा होला। त्यस्तो कुरा हो भने त्यो कुरामा तपाईँहरू हर छोडेर तपाईँहरू छिटो गरेर के अरे सिलिङ ल्याउनुपर्छ। तपाईँहरू त्यही अडानमा बस्नुभयो भने हो। अब मिडिया कर्मीहरूले त्यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। कसले के बोलिरहेछ, कसले के ल्याउन खोजेको र कसले कति लान खोजेको भन्ने कुरा चाहिँ आम साधारण जनताले चाहिँ सुन्ने मौका र बुझ्ने अधिकार छ, त्यो हुनुपर्छ अनि मात्रै हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
धन्यवाद। हजुर।
हस्।